जय नेपाल,
जय नेपाल। ओ हेलो,
जय नेपाल। जय नेपाल।
ओ जय नेपाल। जय नेपाल।
जय नेपाल। जय नेपाल।
जय नेपाल। जय नेपाल। ओ भाइ, जय नेपाल।
जय नेपाल।
जय नेपाल।
जय नेपाल।
जय नेपाल। जय नेपाल। जय नेपाल।
जय नेपाल।
जय नेपाल।
जय नेपाल। जय नेपाल।
ओ मामा,
जय नेपाल।
जय नेपाल। ओ मामा, जय नेपाल।
जय नेपाल।
जय नेपाल। जय नेपाल दाइ। जय नेपाल।
जय नेपाल, जय नेपाल,
न्याय पायो, न्याय।
जय नेपाल, जय नेपाल, जय नेपाल सर।
धन्यवाद।
जय नेपाल, जय नेपाल, जय नेपाल।
जय नेपाल दाइ।
हामीले यति उता गऱ्यौँ होइन, हामीले राम्रो मान्छे पनि चिन्नुपर्छ है।
यार नेपालीहरू धेरै बाटो भइसक्यो होइन,
यिनीहरूले के सोचे
पहिला त त्यस्तो राजाको पालाको हो त्यति बेला पो होइन,
यस्तै हुन्छ भनेर राजाले सोचेको नि।
तर होइन
एक एकजना के उता
जनता अब धेरै बाटो भएन छोड्दै आउने, झन् धेरै मर्थ्यो होला त्यति बेला है।
बालकोट जाने हो,
हो न।
बालकोट केपीकोमा क्या,
बालकोट कहाँ केही छैन, केही पाइनँ।
जय नेपाल, जय नेपाल, जय नेपाल।
जय नेपाल,
के उतापट्टि? जय नेपाल, जय नेपाल, जय नेपाल,
जय नेपाल।
जय नेपाल,
जय नेपाल। जय नेपाल। जय नेपाल, जय नेपाल, जय नेपाल।
पुलिसै दुश्मन भइसक्यो त
एयरपोर्टपट्टि। जय नेपाल, जय नेपाल, जय नेपाल।
भागिहाल्यो नेताहरू यार, आर्मी।
यहाँ मुसला पनि उडाइदिएछ क्या?
उडाइदियो होला यार।
सबै उडाउँदैन दाइ, पुलिसको एउटा राख्दैन क्या दाइ, पुलिसको एउटै राख्दैन, 100% त्यहाँ उ त्यहाँ हाम्रो मारेको पनि उडाइसक्यो। सोच्नु न ल, कहीँ खाली छैन क्या दाइ, कहीँ खाली छैन।
कहीँ खाली छैन,
लौचा।
एउटै केही छैन।
निकालेको।
केही थाहा हुन्न थियो क्या दाइ होइन। अहिले त लाइभ मान्छेलाई सिधै इन्काउन्टर गरेछ, मान्छेलाई जोस आउँदैन भनेको।
हजुर।
साले नेपाली आफ्नै।
यो चाहिँ शीतल निवास हो होइन। यो चाहिँ भ्रष्टाचारी नेताहरूले भ्रष्टाचारीले गर्दा जनता बोलाएर सडकमा आएर गरेको यो हो होइन। यो भ्रष्टाचारी चोरहरूले गर्दाखेरि चाहिँ जनतालाई खालि झकझकाएर जनतालाई उ गरेर आतङ्कित बनाएर यो भ्रष्टाचारीहरूले होइन एकदम देशको अर्थतन्त्र त सकिसक्यो, तीमाथि अब जनताहरूलाई आकर्षित बनाएर यस्तो दुर्दशा भोग्नु परेका छ नेपाली जनताहरूले, नेपालको सब। दाइ मलाई तपाईँको मोबाइल दिनु त।
त्यो भाइले यहाँ खुट्नु कहाँ हुन्छ यार, कहाँ हुनु? ल जाउँ।